सो हेलो हाई दर्शन नमस्ते guys and welcome back to my another vlog. So साथीहरू, आजको ब्लगमा चाहिँ तपाईहरुलाई म मेरो बसाई रुम र यहाँको कामको बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। सो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला यहाँ कस्तो छ भनेर। सो अब चाहिँ फाइनली कुरा गरौँ कम्पनीको है। र यो कम्पनी चाहिँ कहाँ छ भन्दाखेरि खेङसाङ नाम्दो मिर्याङसीको सेङसिङगिल मुवानम्याङमा छ। र हामी चाहिँ दुईजना काम गर्छौँ। त्यस्तै छ, दुईजनाले काम गरिरहेको छौँ। थोरै छ यहाँ काम गर्ने मान्छे। र हाम्रो काम चाहिँ बङ्गुर फर्ममा हो सिधै है। बङ्गुर फर्म कस्तो छ तपाईँहरूले देखिराख्नु भएको छ होला। त्यो स्ट्यान्डर्ड पनि होइन र खत्तमै पनि होइन, जस्ट मिडियमको छ फर्म चाहिँ एकदमै। अनि अर्को कुरा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अब साउ आउँदैन, अनि साउ नआएपछि सबै कन्ट्याक्टबाट गर्नुपर्ने हुन्छ। त्यसको जम्मै छेकिम चाहिँ मैले लिएको कारणले गर्दा यहाँको कम्पनी, यहाँको रुम, यहाँको समस्या, यहाँको उत्पादन, यहाँको रिपोर्टहरूदेखि लिएर होइन, खेलगुवाहरू सबै सबै चाहिँ मैले साहुलाई यहाँबाट पेस गर्नुपर्ने हुन्छ र पठाउनु पर्ने हुन्छ। त्यस्तै छ कामहरू भनेको नर्मल सामान्य फ्युक्सामा यहाँ चाहिँ युक्सङसा आउँछ, युक्सङसा राख्ने अनि फ्युक्सा अनि गरेर छुरा गर्ने छ। सो कम्पनीको बारेमा अब यहाँ हामीलाई कस्तो बस्न सुविधा दिएको छ भन्दा चाहिँ म चाहिँ यता माथि बस्छु, साथी चाहिँ तल बस्छ र हामी पकाएर चाहिँ सँगै खान्छौँ। र म माथिको केही पनि सामानहरू अहिले युज गरेको छैन, बस यहाँको रुम र घर मात्रै युज गरेको छु। अब तपाईँहरूलाई म मेरो होइन भित्री पहिला त बाहिरबाट हेर्नुहोस्, मेरो यहाँ बसिरहेको घरको होइन कस्तो छ, घरको बसाइ कस्तो छ होइन, भित्र रुम कस्तो छ, बाहिर कस्तो छ भन्दाखेरि टक्कै अब तपाईँहरूले चाहिँ यही भिडियोबाट हेर्नु। यहाँ चाहिँ हाम्रो मात्र कम्पनी नभएर अर्को पनि कम्पनीहरू छन्, जस्तै यहाँ दुई तलेसम्म कम्पनीहरू हुने साहुहरू छन्। त्यो साहुहरूमा कोमा पनि नेपालीहरूले नै काम गर्छ एकदमै। 4-5 जना नेपाली छ। हामी यहाँ मोटामोटी गरेर लगभग होला 7-8 जना हामी नेपालीहरू छौँ, फाल्टो फाल्टो कम्पनीको भए पनि रमाइलो छ। अब बाहिरबाट हेर्दा चाहिँ मेरो खिसुक्साको भ्यू चाहिँ यस्तो देखिन्छ, अगाडिबाट हेर्दा यस्तो देखिन्छ, पछाडिबाट र रोड साइडबाट हेर्दाखेरि यस्तो देखिन्छ भने चारैतिर पहाड छ, चारैतिर पहाडले घेरेको छ। यहाँ वरिपरि फर्मै फर्म छ, कुखुरा फर्म छ, जुत्ता फ्याक्ट्री छ है, अनि बङ्गुर फर्म प्रायः धेरै छ। सो त्यही हो साथीहरू है, मैले तपाईँलाई डिटेल्समा भनिसकेँ। अब चाहिँ तपाईँहरूलाई म देखाएर नै भन्छु है त। यो चाहिँ मेरो छोटो मिठो सानो भिडियो ब्लग हो साथीहरू। त्यस्तै छ। अब मसँग यहाँ रुममा के छ, कस्तो छ, के के सुविधा छ, म तपाईँहरूलाई सबै जानकारी दिन चाहन्छु। हेर्दै गर्नुहोला भिडियोलाई, नयाँ हुन्छ भने please subscribe my channel. So यति भन्दै धेरै समयपछि यो म बसिरहेको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई जानकारी। सो सर्वप्रथम चाहिँ म चाहिँ इपिएसबाट नै आएको हो। इपिएसबाट आएको लगभग 2018मा हो। अहिले लगभग लगभग 8-9 वर्ष भइसकेको छ। त्यही हो, अब यहाँको रुमको बारेमा तपाईँहरूलाई सानो ब्लग बनाऊ भनेर आएको। अब चाहिँ म तपाईँहरूलाई यहाँभित्र भएको सामानहरू होइन, भित्र भएको सेवा सुविधाहरू के के छ सबै भन्छु है त। So let's go guys. So अब भित्र छिर्दा चाहिँ मेरो खिसुक्साको डिजाइन यस्तो छ, यो पनि लक छ र यो खोलेर भित्र पस्दाखेरि सुरुमै यो चाहिँ मेरो रुम हो, यो चाहिँ मेरो, म चाहिँ यहीँ सुत्छु है त साथीहरू। अनि यस्तो छ रुम, सफा छ, राम्रो छ। यतापट्टि सबै तपाईँको दराजहरू छ, लुगाहरू राख्ने, समथिङ सामानहरू राख्ने। अनि यो टेबल चाहिँ मैले यहाँ बाहिरबाट ल्याएको, अनि टेबल छ, एउटा कुर्सी लिएर आएको छु, अनि सानोतिनो ग्याजेटहरू जोडेको छु। यो आफ्नै हो, कम्पनीको होइन। सो यस्तो छ, एउटा DJI camera छ, एक्सन 3, 2-3 वर्ष भयो किनेको। सो एउटा म्याकबुक प्रो छ, अनि साउन्ड बार छ। सो मेरो रुमभित्र चाहिँ यति नै छ है साथीहरू, एकदमै आनन्द छ। एसी चाहिँ यहाँ मैले जोडेको छैन, बाहिर छ। सो अब बाहिर लिभिङ रुमतिर जाउँ है त, हुनुपर्छ। अनि यसरी खोल्दा चाहिँ यता चाहिँ तपाईँहरूको मेरो यो चाहिँ भनौँ न किचन हो, किचन छ यहाँ चाहिँ, ठुलो किचन छ, राम्रो किचन छ। यहाँ चाहिँ पकाएर खाँदा पनि हुन्छ। म चाहिँ अब तलै, साथी चाहिँ तलै बस्ने भएको कारणले गर्दा म चाहिँ तलै खान्छु, त्यही भएर यो किचन चाहिँ अहिलेसम्म मैले युज गरेको छैन साथीहरू। अनि यतापट्टि हेर्नुहुन्छ यहाँ एउटा फ्रिज छ, अनि यहाँनिर छन्जारेन्जी छ, फाप्सोत छ है, अनि यता ग्यास चुल्हाहरू छ। हेर्नु होला साथीहरू, अब यो ठुलो लिभिङ रुम प्लस किचन एकैचोटि छ। यतापट्टि चाहिँ स्यामसङको ठुलो टिभी छ, यो टिभीमा चाहिँ सबै सिसी क्यामेराहरू जोडेर यहाँ स्क्रिन बनाएको छु, मोनिटर। सो त्यही हो साथी हो। अनि थोङ्साभित्रको उन्दो चाहिँ हामी यहीँबाट हेर्न सक्छौँ। सो यस्तो छ। यहाँ लिभिङ रुममा चाहिँ एसी राखेको छु, एसी राखिदिएको छ। सो त्यही हो, यस्तो गरेर तपाईँहरूलाई म एक झलक देखाइहालेँ है त। सो यस्तो छ। अनि तपाईँको ठ्याक्कै किचनकै छेउमा चाहिँ हाम्रो टोइलेट बाथरुम छ। टोइलेट बाथरुम पनि एकदमै राम्रै छ, यतिको जस्ट युज गर्न एकदमै लायकै छ। अब बाहिरको भ्यू त हेरिसक्नुभयो होला। सो यस्तो छ। अनि अब कोरियामा सेताक्सी नहुनेको त कुरै छैन, अब सेताक्सी भएन भने त अब कामै गर्न सकिँदैन। यस्तो छ साथीहरू। अब डिटेलमा अब भन्नुपर्दा चाहिँ अनि यो जाडो महिनामा चाहिँ बोइलर छ होइन, हिटिङको लागि एकदमै सजिलो छ। अब यहाँ दुईवटा रुम छ, तर एउटा रुम चाहिँ युज गरेको छैन। त्यो रुम चाहिँ यो हो। ल, यो रुम चाहिँ कोही बस्दैन, युज पनि गर्दैन। कोही कोही बेला म यहाँ आएर सामानहरू के केहरू राख्छु। सो त्यही हो, यो चाहिँ प्रायः युज हुन्न। कुरा चाहिँ के छ भने साथीहरू, यहाँ पियानो पनि छ क्या, तर यो पियानो चाहिँ मलाई बजाउन आउँदैन। बजाउन आउँछ भनेर सोधिरहेको थियो, अब बजाउन आउँदैन, बजाउन नआएपछि बजाउने कुरा त भएन। ल यस्तो छ है पियानो चाहिँ। बजाउन आउनेले चाहिँ मजाले बजाउन सक्छ, तर मलाई चाहिँ बजाउन नआएको कारणले गर्दा यो पियानो चाहिँ म बजाउँदिनँ साथीहरू। र मेरो ल रुम चाहिँ यस्तै छ, हेरिहाल्नु भयो होला म बस्ने खिसुक्सा चाहिँ। सो त्यही हो आजको छोटो मिठो ब्लग कस्तो लाग्यो? सो साथीहरू, मेरो रुमको खिसुक्साको सानोतिनो ब्लग कस्तो लाग्यो? If you like my video है, तपाईँहरूलाई यदि मन पऱ्यो भने र मसँग जोडिन चाहनुहुन्छ भने please subscribe my channel. So यति भन्दै आजको यो मिनी ब्लग भनौँ न, सर्ट एन्ड स्विट ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। So bye bye guys, see you next time है त।